यहाँहरू सबैलाई स्वागत छ सङ्गीताको भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सन्चै छु त के भन्नु है, धन्नै 1-2 महिना पछाडि ज्वरोले एकदमै सताएर पनि सन्चो हुँदै ज्वरो आउँदै गइरहेको छ मलाई, किनकि अहिलेको समय मौसम अलि त्यस्तै नै चलिरहेको छ। सबैले आफ्नो आफ्नो ख्याल गर्नुहोला। सन्चो भएको हो भने एकदमै ठिक छ, सन्चो हुनुहुन्न भने पनि हजुरहरू सबैले आफ्नो आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। आज धेरै समयपछि चाहिँ मैले एउटा भिडियो सुरु गरिसकेको छु साथी। मैले चाहिँ हाम्रो यहाँ तरकारी लगाएको मैले सबै भिडियो देखाउँछु भन्छु, तर हुन्न है, मेरो सक्दैन समय। त्यस्तै अहिले झन् सन्चो नभएको भएर मैले सकिरहेको छैन। मैले चाहिँ यसमा आलु रोपिसकेको छु, देख्न सक्नुहुन्छ। यतिमा आलु रोपेको छु। त्यतातिर माथि अलिकति थोरै जग्गा छ, त्यो जग्गामा चाहिँ अलिकति के रोप्छु थाहा छैन। यतातिर पनि मैले आलु रोप्ने हो। आज पानी पर्यो, मकैहरू भाँच्न बाँकी छ। मैले पनि अहिले फेरि भिडियो गर्दै गर्दा धन्नै मैले बिर्सेको थिएँ, भिडियो फेरि स्टार्ट गर्छु भनेर। मैले यहाँ चाहिँ मैले देख्न सक्नुहुन्छ, यो भाजीको बिउ हो, भाजीको बिउ अनि गोपी, काउली गोपी छ, यो पनि काउली गोपी हो। अनि देख्न सक्नुहुन्छ यो काउली गोपी। तर भन्नुहुन्छ नि, यो फेरि लोकल धनियाँ पनि मैले छर्दैछु। अनि तर यो चाहिँ हेर्नु है, यहाँ के को बिउ देखाएको छ, भाजीको होइन, के हो यस्तो हेर्न सक्नुहुन्छ है। मैले यहाँ अलिकति उक्काएको छु, उक्किन्न के। उक्किन्न साथी। यहाँ चाहिँ मैले अघि हेरिसकेको छु। यहाँ चाहिँ मुलाको चित्र छ कि एकदमै हाँसो उठेर मलाई हेर्न सक्नुहुन्छ। ए यो त निस्केन त, उक्क्यो है, त्यत्तिकै उक्क्यो। यहाँ यसरी टाँसेको छ कि मुलाको भित्रबाट मुला छ, बाहिरबाट भाजीको स्टिकर लगाएको थियो अघि। मैले सुम्काएर हेरेँ, भिडियोमा देखाउँछु भनेर मैले राखेको थिएँ, भएन साथी, ठिकै छ। यो भाजी हो, भाजीको बिउ राख्छु यहाँनिर। अनि धनियाँ गोपीको बिउ मैले राख्छु, तर मैले देखाउन चाहिँ मैले सक्दिनँ हजुरहरूलाई है। भिडियो बनाउँदै आफू एक्लै छु, त्यही भएर हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। थोरै चाहिँ छरिसकेँ मैले। ए के के छ र, एकदमै हिलो छ, हिलोमा छरेछु, हुन्छ कि हुन्न त्यो चाहिँ पछि देख्नुहुन्छ हजुरहरूले। के के राखेको छु, कता कता राखेको छु भनेर। यसरी रोपेको छु। मेरो बुढाले चाहिँ मलाई पताउनुहुन्न, मलाई थाहा छ। साथीहरू, म पनि बारीबाट आएर एकछिन चिया खाएर मेरो बुढाले यता भैँसीलाई घाँस, अब जस बेला भयो भने चिया त खाए भइहाल्यो नि, भैँसीलाई घाँसहरू बनाइदिँदै हुनुहुन्छ। मकैको नल बनाएर अब हामी भैँसीलाई घाँस हाल्छौँ। सबैले भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु म। बाई।